श्री हरि जय श्रीमन नारायण। 2082 सालको असाेज महिनामा सिंह राशिलाई छोडेर कन्या राशिमा सूर्य जाँदै गर्दा चार राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि उनीहरूको भाग्य परिवर्तन हुँदैछ। जो सङ्घर्ष गरेर कर्म गरेर लागिरहनु भएको छ उहाँहरूको लागि राम्रो योग लिएर आएको छ। चार राशि उनीहरूको ग्रह दशाहरू अत्यन्तै राम्रो भएको छ। जो काम गर्नुहुन्छ, कामै नगरी बस्नेहरूको लागि भने होइन, जो काम गर्दै हुनुहुन्छ, काम गरेर सफलता प्राप्त गर्नुभएको छैन, व्यापार व्यवसायमा घाटा मात्रै भइरहेको छ, वैदेशिक क्षेत्रबाट पनि काम बनेका छैनन् आदि इत्यादि भने तपाईँ चार राशि हुनेहरू मालामाल र धनी हुँदै हुनुहुन्छ। जो चार राशिको बारेमा मैले जानकारी गराउँदैछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै भन्दै लागौँ अब विषयवस्तुतर्फ। 2082 सालको असाेज महिनामा कन्या राशिमा सूर्य प्रवेश गर्दै गर्दा असाेज महिनाको 1 गतेबाट नै सूर्यले कन्या राशिमा प्रवेश गर्दै गर्दा तपाईँ चार राशि उनीहरूको लागि अत्यन्तै राम्रो फल लिएर आएको छ। चार राशि उनीहरू मालामाल र धनी हुँदै हुनुहुन्छ। कार्यक्षेत्रमा सफलता प्राप्ति हुँदैछ। व्यापार व्यवसाय गर्नुहुन्थ्यो, व्यापार व्यवसायमा घाटै मात्रै थियो, सफलता भएको थिएन, काम गर्दा सफलता प्राप्त गर्नुभएको थिएन, अथवा तपाईँ चाहिँ सरुवा बढुवा खोज्नुहुन्छ, सरुवा बढुवा प्राप्त हुन सकेको छैन, अथवा तपाईँ वैदेशिक क्षेत्रको यात्रामा जान चाहनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रको कामहरू बनेका छैनन् भने अब चिन्ता लिनुपर्ने दिन गए। किनभनेदेखि तपाईँको असाेज महिनाबाट यी चार राशिहरू जो मैले यहाँ अगाडि भन्दैछु, यी चार राशि उनीहरूको लागि राम्रो योग लिएर आएको छ 2082 सालको असाेज महिनामा। तर राम्रो छ भन्दैमा तपाईँको चाहिँ डोकामा दुध दुहेर अडिने अथवा चाहिँ तपाईँले कामै नगरी पुरपुरमा हात लाएर ओहो लक्ष्मण गुरुले भन्नुभएको हामीलाई त राम्रो रहेछ, मालामाल रहेछौँ भनेर त्यसै बस्दैमा तपाईँको सफलता प्राप्त हुने होइन। तपाईँ सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गरेर पनि सफलता भएको थिएन, ग्रह दशाहरूले तपाईँलाई सफल हुन बनाइदिइरहेका थिएनन् भने चाहिँ ती चार राशि उनीहरूको दिन राम्रो भएको छ भने मात्रै हो। चार राशि उनीहरू जो चाहिँ मैले भन्दैछु उहाँहरू चाहिँ जो कर्म गरेर कर्ममा विश्वास राखेर अगाडि बढ्ने व्यक्तिहरूलाई राम्रो छ। ग्रहहरूले अत्यन्तै राम्रो बनाउँदैछन्। कन्या राशिमा भएको सूर्यले विशेष गरी सिद्धार्थी नाम गरेको संवत्सर छ, दक्षिणायन लागेको छ, अनि अश्विन कृष्ण को यो समयमा तपाईलाई विशेष गरी चार राशि उनीहरूको लागि राम्रो रहन्छ। चार राशिमध्ये पहिलो नम्बरको राशि कुन रहन्छ भन्नुहुन्छ भनेदेखि कर्कट राशि रहन्छ। कर्कट राशि उनीहरूको लागि श्री प्राप्ति भन्ने फल मिल्दैछ। सूर्य फलबाट श्री प्राप्ति भन्ने फल मिल्दैछ, जसले गर्दा तपाईँको श्री ऐश्वर्य प्राप्ति हुँदैछ, अचल सम्पत्ति प्राप्ति हुँदैछ। तपाईँको घर जग्गाहरू जोड्न चाहनु भएको थियो, तपाईँले जोड्न सक्नु भएको छैन, अथवा घर जग्गा जोड्ने क्षेत्रमा तपाईँलाई गाह्रो साह्रो भइरहेको छ भने तपाईँ अब चिन्ता नगर्नुहोस्। तपाईँले नयाँ घर अथवा घडेरी किन्ने योग बन्दैछ, सुन किन्ने, घर गहनाहरू किन्ने, गाडी घोडाहरू किन्ने योग बन्दैछ। चार राशि हुनेहरूमध्ये पहिलो नम्बरको राशि थियो तपाईँलाई मैले जानकारी गराएँ, जसलाई चाहिँ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि श्री प्राप्ति भन्ने फल मिल्दैछ। चन्द्रमाले पनि अन्न लाभ भन्ने फल मिलाउँदैछ। हेर्नु है कति धेरै राम्रो छ कर्कट राशिलाई भन्नुहुन्छ भनेदेखि तपाईँका भक्किएका, अड्किएका र रोकिएका कामहरू बन्नेछन्, सफलता हुनेछन् तपाईँलाई चाहिँ। यस्तै गरी वैदेशिक क्षेत्रको यात्रामा तपाईँको काम बनेको थिएन भने तपाईँको वैदेशिक क्षेत्रको काम बन्नेछ। ऋण रोग र शत्रुहरू हटेर जानेछन्। साथसाथमा तपाईँका ऋणहरू थिए, ऋणहरू तिर्न सक्नुभएको थिएन भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूको लागि यो असाेज महिना, जो कर्कट राशि हुने दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि असाेज महिना मालामालको योग बनेर आएको छ। असाेज महिनामा भाग्य परिवर्तन हुँदैछ। कर्कट राशि हुनेहरूको श्री प्राप्ति हुँदैछ तपाईँलाई। यस्तै गरी श्री प्राप्तिको फल प्राप्त हुँदैछ भनेदेखि तपाईँ श्री प्राप्ति र अन्न लाभ, अन्नको पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। अन्न कुनै पनि क्षेत्रको अन्न लाभ गर्न सक्नुहुनेछ। ऐश्वर्य श्री वृद्धि बढेर जानेछ कर्कट राशि हुनेहरूको लागि। पहिलो नम्बरको राशि थियो कर्कट राशि, मैले जानकारी गराएँ। असाेज महिनामा मालामाल र धनी हुँदै गर्ने राशि मध्येको पहिलो राशि हो कर्कट राशि। अब असाेज महिनामा अत्यन्तै भाग्यमानी हुने राशिको नाम रहन्छ, दोस्रो नम्बरको राशि रहन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि पनि अत्यन्तै धेरै राम्रो रहेको छ। वृश्चिक राशि हुनेहरूले कार्यक्षेत्रमा बाधा व्यवधान छन् भने कार्यक्षेत्र बढेर जाने देखिन्छ। व्यापार व्यवसाय अड्किएका, भग्किएका र रोकिएका व्यापार व्यवसाय छन्, तपाईँका व्यापार व्यवसायमा सफलता मिलिरहेको छैन। व्यापार व्यवसायबाट तपाईँलाई घाटा मात्रै भइरहेको छ, काममा बाधा व्यवधान विघ्नहरू मात्रै भइरहेको छ। सरुवा बढुवा धेरै समयबाट तपाईँले गर्न खोज्नु भएको सरुवा बढुवा भएको छैन भने पनि तपाईँले चिन्ता नगर्नुहोस्। जो वृश्चिक राशि हुनुहुन्छ उहाँ वृश्चिक राशि हुनेहरूको लागि लाभै लाभको योग रहन्छ। चौतर्फी लाभ, कार्यक्षेत्रमा लाभ, व्यापार व्यवसायमा लाभ, वैदेशिक क्षेत्रमा लाभ, यस्तै गरी स्वदेशमै रहेर गर्ने काम गर्ने महानुभावहरूको नयाँ व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ भनेदेखि त्यस्ता व्यक्तिहरूको लागि पनि लाभको योग रहन्छ तपाईलाई। तर अलिकति हजुरले जान्नुपर्ने के हो त भन्दा राज्यबाट कष्ट हुन सक्छ, राज्य राज परिवारबाट तपाईलाई थोरै कष्ट हुन सक्ने सम्भावना पनि रहन्छ, यसमा भने विशेष ध्यान दिनुहोला। यस्तै गरी तपाईलाई अर्को राशि रहन्छ धनु राशि। धनु राशि हुनेहरूको लागि पनि अत्यन्तै राम्रो रहेको छ। तपाईको कर्म गरेर तपाई लागिरहनु हुनेहरूको लागि धनु राशि हुनेहरूको मालामालको योग रहन्छ। तेस्रो नम्बरको राशि रहन्छ धनु राशि। मैले जानकारी गराएँ, पहिलो नम्बरको राशि रहेको थियो कन्या राशि, दोस्रो नम्बरको वृश्चिक राशि र तेस्रो नम्बरको राशि रहन्छ धनु राशि, जसलाई चाहिँ अत्यन्तै धेरै राम्रो रहन्छ। धनु राशि हुनेहरूको लागि पनि तपाईले कर्म गरेर लागि पर्नेहरूको लागि वैदेशिक क्षेत्र होस् अथवा स्वदेशमै व्यापार व्यवसाय होस् अथवा तपाई घर घडेरी जागिरको सिलसिलामा हुनुहुन्छ, राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि तपाईलाई सफलता प्राप्ति हुनेछ। पढाइ लेखाइको क्षेत्रमा विद्यार्थी वर्गहरूलाई जो परीक्षा प्रतियोगिता दिएर बसिरहनु भएको छ त्यस्ता विद्यार्थीहरूको लागि पनि अत्यन्तै राम्रो योग लिएर आएको छ तपाईलाई, विशेष गरी वृश्चिक धनु राशि हुनेहरूको लागि। तपाईको कार्यक्षेत्रमा बाधा व्यवधान थिए भनेदेखि तपाईको मुद्दा मामिला थियो, फैसला हुन सकेको थिएन, धेरै समयबाट मुद्दा मामिलामा परिरहनु भएको छ भने तपाई अब चिन्ता लिनु पर्दैन। धनु राशि हुनेहरूले मुद्दा मामिलाको क्षेत्र पनि तपाईलाई अत्यन्तै राम्रो रहन्छ, आफ्नो पक्षमा फैसला हुनेछ। कार्यक्षेत्रका बाधा व्यवधान हटेर जानेछन्, ऋणहरू हट्नेछन्, रोगहरू हट्नेछन्, शत्रु बाधा हटेर जानेछ। फसेका पैसा उठेको थिएन, धेरै समयबाट तपाईका पैसाहरू नउठेर तपाई अत्यन्त चिन्तित हुनुहुन्थ्यो भने पनि अब चिन्ता गर्ने दिन गए तपाईको लागि धनु राशि हुने दर्शकहरूको। मैले जानकारी गराएँ, पहिलो नम्बरको कन्या राशि, पहिलो नम्बरको कर्कट राशि, दोस्रो नम्बरको वृश्चिक राशि, तेस्रो नम्बरको धनु राशि, यी तीन राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। र चौथो नम्बरमा रहन्छ तपाईलाई अर्को राशि रहेको छ अर्को राशि रहन्छ तुला राशि, कन्या राशि, सरी कन्या राशि उनीहरूको लागि पनि अत्यन्तै राम्रो फल लिएर आएको छ। कन्या राशि उनीहरू पनि मालामाल हुँदै हुनुहुन्छ। कार्यक्षेत्रमा बाधा व्यवधानहरू हटेर जानेछन्, व्यापार व्यवसाय बढेर जानेछ तपाईको लागि कन्या राशि उनीहरूको लागि। यस्तै कन्या राशिले नबनेका थिए कामहरू अड्किरहेका थिए भने ती अड्किएका कामबाट पनि चिन्ता नलिनुहोला, अब राम्रो छ। राजनीतिक क्षेत्र, कलाकारिता क्षेत्र, होटल व्यवसाय गरेर बस्नुभएको छ, आफ्नो व्यवसायमा सफलता प्राप्ति भएको छैन भने तपाईले चिन्ता लिनु पर्दैन। विद्यार्थी वर्ग अनि पत्रकार, यस्तै गरी कलाकारहरू, यी सबै क्षेत्रमा लाग्नेहरूको लागि अत्यन्तै राम्रो समय आएको छ तपाईलाई कन्या राशि हुने दर्शकहरू। यी त थिए चारवटा राशि जो चाहिँ असाेज महिनामा मालामाल हुँदै थिए। कन्या राशिमा नै सूर्य प्रवेश गर्दै गर्दा मालामाल हुने चार राशिको बारेमा मैले जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन नारायण, ओम।